भयो तँलाई? ए, के भयो? अझ खाउँला जस्तो हेर्छस्? यस्तासँग किन डराएको? तैँले त्यसलाई किन कुटेको? तँलाई चाहिँ के भयो, तँलाई कुटेको छु? त्यही पनि किन कुटेको त? त्यही त नि, तँलाई चाहिँ के भयो त? सरी भन त। किन भन्नु? ल ल, नभन्नु, सुम्रिका हात दे त। अब मरिस् क्या? भागेर मात्रै बाँचिस्, कुनै दिन आउलास् नि।
अबे, होइन, बडी होइन? लु हो त नि, बर्बादै बनायो। अबे, देमा, देमा, ओइ ला, अब सके, देमा पनि रहेछ। के के भन्नु होला अब कुरौटीले, सबै गाउँलेलाई सुनाउनु पर्यो अब। म त जान्छु।
होइन दिदी, यत्रो लुगा चाहिँ पहिला कटिङ सिक्नुहुन्थ्यो कि क्या हो?
होइन, यो लुगा त पहिला पहिलाको हो, दसैँ मनाउँछ भनेर राखेको, यत्तिकै छ।
ल ल दिदी, अब एकछिन यहाँनिर भाडा खाएको अघि नैको धन्दाहरू थियो, म गरेर आउँछु ल दिदी।
भात हौ, भाडा होइन।
ए, जेसुकै होस्।
ए, आउनुभयो, आउनुभयो, लु, आउनु एकछिन यहाँ। यहाँ आउनु त, छिटो आउनु, चुप लागेर।
कोही राखे।
ल, आउनु त, आउनु। त्यहाँ बस्नु छिटो। होइन बडी, तपाईँ अघि राम्रै त मेरो देमा, मेरो देमा पनि के भन्नु, त्यो देमासँग राम्रै तपाईँ के त्यो यस्तो बारीमा छस छस गर्दै के छर्दै हुनुहुन्थ्यो?
के छर्नु? दबाई छर्नु लगाएको नि, कोही थिएन सघाउने, अनि सघाउनु लगाएको नि।
कस्तो त नि हौ, त्यस्तोलाई अराएको छ देमा हो कि घेमालाई? मलाई अराउनु थिएन त्यसले त, त्यो बोजूले त, त्यो देमाले त सबै बाहिरदेखि कुरा सबै भित्रसम्म खोदाल्छ सबै। त्यस्तोलाई किन अराइरहेको? मलाई अराउनु, म बरु सबै गरिदिन्थेँ। के भन्नुभएको भए मलाई यस्तरी भन्नुहुँदैन तपाईँले, अनि बाहिर बाहिर भन्नुहुन्छ नि। मलाई अराएको भए म गरिहाल्थेँ त नि।
अराइहालेँ, अब अराउँदिनँ, तेरो बाहिर एकै छैन।
ल, ल, झन्डै हानिरहनु ल।
होइन, यही जग्गा हो त नि। बचपन सालमा आएको त यत्रो घर ठडाइसकेछ यिनीहरूले। होइन, त्यसको बाबाआमा पनि के भएको? एउटै घरमा बस्नु पहाडमा, यत्रो घर बनायो भनेर भन्दैन त यिनीहरूले त मलाई त। हौ, के पो गर्नु खोज्दैछ यिनीहरूले? लौ न, भन्दा पनि भन्दै भन्दैनन् हौ। होइन, म चाहिँ कति न के यहाँ आएर गमलामै खान्छु भन्ने सोच्छ कि क्या हो तिनीहरूले? भो भो, भर्खर आएको छु, बाँच्नु हुँदैन। लौ, म भन्दा ठुलो छ त घर त। राम राम राम, पैसा कमाएको छ जे होस् मेरो छोरा बुहारीले नातिलाई यतिको घर त बनाइदिइहाल्यो नि। नाति, हौ नाति, नाति, यहाँ हेर को आएको छ तिम्रो बाजे। नाति, आऊ त बाहिर एकछिन नाति। उफ। हामी त पहाडे हो, केही पनि ल्याउँदैनौँ कोसेली, त्यही सुन्तला स्याउहरू पो ल्याउने हो नि। यस्तो डाँडा काटेर आएर चाहिँ लुगा पनि। घर यति राम्रो रहेछन् क्यार। हन कसलाई नि भन्दैन, नबाँचौँ भनेको फेरि। कति राम्रो घर बनाएछौ नि नाति, यतिको घर ठिकै हो। नाति, बरु पानी ल्याउ त, एक गिलास खाइदिउँ। यत्रो घर बनाएर चाहिँ कस्तो नभनेको यिनीहरूले मलाई। हौ, निक्लिँदैन दाउ लाखे। ए, मरे मरे, ढाड दुखेर फेरि। लौ, ताल्चा मारेर कहाँ गएको यिनीहरू? होइन, एकछिन पो घर बस्दैन त। होइन, गर्नु खोजेको के हो यिनीहरूले? जहिले आउँछु, जहिले आउँछु, यस्तै गर्छन् यार। म त कहिले आएको थिइनँ त फेरि, कसरी जहिले? ए, बल्ल बल्ल आएको छ बाजे, यस्तो गर्छ यिनीहरूले। हौ, अब यिनीहरू यहाँ बसुन्जेलसम्म नआउने रहेछ। बरु यसो गाउँतिर घुमेर आउँछु। कोसेली होइन, चोर लाग्छ होला। महँगोको कोसेली हो। होइन, सेवा बाजे, कतिखेर आउनुभयो? होइन, भन्दा पनि भन्नु भएन त एकपल्ट पनि। सेवा, सेवा, सेवा। होइन, कस्तो बुद्धि हो तेरो नाति? होइन, आफ्नै नातिको घरमा आउँदा पनि के भनिराख्नुपर्छ त नाति? होइन, अब मेरो मोबाइल छैन नि त बाजे, अब मैले पनि माथि पहाडमा मम्मी र बाबालाई दिएको थिएँ नि त मैले नम्बर नयाँ यहाँ बढीको, होइन? अनि त्यही भएर त्यहाँ गरेको भन्नुहुन्छ कि तपाईँलाई नम्बर दिएन? ए बाजे, हुन्छ। ल, त्यसो भए तपाईँ त्यहीँ पिँढीमा बस्दै गर्नु, म एकैछिनमा पुगेर आउँछु। जब मैले तपाईँलाई आउनु बाजे भन्छु नि, आउनु ल। ल हो, त्यहीँ बस्दै गर्नु। बडी, बडी।
के भयो? किन आत्तिँदै आएको?
यहाँ सुन्नु न, यहाँ आउनु न, यहाँ आउनु त। एउटा कुरा भन्छु, तपाईँलाई के पनि नभन्नु ल।
के?
हेर्नु न, मेरो बाजे क्या पहाडबाट आउनु भएको छ, टेन्सन भइसक्यो, कस्तो डर लागिसक्यो। अब मेरो घरमा, अब मेरो घर पनि गयो अरे अघि नै।
किन?
होइन, देखेन अरे।
ए।
अब मेरो बाजे पहाडबाट आएपछि मेरो घर जाँदैन त। अनि गएछ, अनि घरमा कोही पनि छैन भनेर गाउँतिर आएको अरे। अनि डुल्नुको लागि, अनि मेरो घर खोज्दै रहेछ। अनि यहाँ अब म यहाँ बस्छु भन्ने थाहा छैन नि त उसलाई। अब यो म मेरो घर बेच्यो, अनि म यहाँ बस्दैछु भन्नु भने त नि अब उसले बुढो मान्छे, प्रेसर सुगर, प्रेसर कि सुगरले पो ढल्छ नि मान्छे, प्रेसरले होला। अनि भन्नु बित्तिकै फ्याट्टै हार्ट एट्याक लागेर ढल्ला नातिले, नातिको बल्ल बल्ल मेरो बाबा मम्मी विदेश गएर यस्तो पसिना बगाएर गरेको अनि घर यो अनि बेचिदिइरहेछ। अनि भरे केही गर भने त नि थाहा भएर ढल्यो भने त नि त्यतिन्जेलसम्म चाहिँ मेरो घरमा चाहिँ होइन चुडेल आएर अनि मान्छे झुन्डेर मऱ्यो, अनि त्यही भएर यो त्यहाँ डराएर एक्लै यहाँ मेरोमा आएर बसेको भनेर भनिदिनु ल।
ल।
भरे म पठाइदिन्छु कि, म चाहिँ उतै उतै जान्छु। बाजे मात्रै आएर तपाईँसँग के के गफ गर्नु न, होइन? अनि त्यसपछि बाजेलाई मेरो उयो तपाईँले दिनुभएको कोठा देखाइदिनु ल।
ल।
त्यसो भनिदिनु ल बडी, यति गरिदिनु है, मलाई डर लाग्छ। म उतै उतै जान्छु, भरे भरे मात्रै आउँछु।
ल, ल, जा,
हुन्छ, ल। बाजे, हँ? आउनु, आउनु। ल, ल, पर्खे। होइन, यत्रो घर छ त कसको? अनि आफ्नो घर भन्दै अर्काको घर लियो कि क्या हो? सेवा है, को को हुनुहुन्छ सबैजनालाई भुइँसोरी सेवा।
लु, नमस्ते, नमस्ते।
लु, तपाईँलाई मैले दिदी भन्नु कि बहिनी भन्नु, कति वर्ष पुग्नु भयो हौ?
55 वर्ष पुग्यो हौ।
लु, म चाहिँ 2 वर्षले जेठो भएछु। त्यसो भए तपाईँ 55 भन्नुभयो, कति पो? 55 होइन त? 55, म 56, 57 हो म चाहिँ।
ल ल, दाजु नै भन्नु पर्ने रहेछ, अब दाजु भनौँ ल। ल, उता कोठामा गएर बस्नु है।
ए, उ त्यो कोठा भन्नुभएको? ए, हुन्छ हुन्छ हुन्छ। बल्ल बल्ल बाजे पहाडबाट आउनु भएको छ। अब के खुवाउने होला? बडीले त मलाई जस्तो दिए पनि नाइ छैन। अब बाजे त मासु बिना भात नखाने। अब बाजे के गरी गाउँमा निक्ल्यो भने त यहाँ फेरि यो गाउँमा कुरौटे दही चिउरीहरू धेरै छन्। के गर्ने होला नि अब? म कुन आईमा फसेँ भगवान्, केही न केही उपाय मलाई लगाइदेऊ न। बाजेलाई पठाऊँ भने पनि कसरी पठाऊँ, आज भर्खर आउनु भएको छ। फेरि हाम्रो बाजे नामै चिरबिरे बाजे, चिरबिर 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 उडिरहन्छ। गाउँमा त अब महाभारत सुरु हुन आँटेछ। सुरु त हुँदैन नि, गाउँकै मान्छेहरू यस्तो छ छिमेकी बनाउँदोहरू। के सोच्ने सोच्ने।